जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो समयमा हामी प्रार्थनाको योद्धा कसरी बन्ने र योद्धा झैँ प्रार्थना गर्नु भन्ने विषयमा म तपाईहरूलाई केही कुरा बताउन गइरहेको छु। यदि तपाईले अझैसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आजै सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा आमेन लेख्नुहोस्। हुन्छ, तपाईलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, अब हामी अगाडि बढ्नेछौँ। शैतानले हामीलाई प्रार्थनाको योद्धा बनेको चाहँदैन, किनकि जब प्रार्थनाको योद्धाले प्रार्थना गर्दछ त्यहाँनिर परमेश्वरले कार्य गर्नुहुन्छ। बन्द भएको ढोका परमेश्वरले खोल्नुहुन्छ। दुष्टले आज धेरै विश्वासीहरूलाई कमजोर बनाइरहेको छ, प्रार्थनाको जीवनबाट टाढा लगिरहेको छ। अरूहरूको निम्ति प्रार्थना गर्न मन नलाग्ने, अन्तर्विन्ती प्रार्थना गर्न मन नलाग्ने, प्रार्थनामा कमजोर महसुस हुने, अनि यसरी प्रार्थनामा कमजोर हुनु भनेको चाहिँ धार बिनाको तरवार जस्तै हो, जुन प्रार्थना अर्थहीन बन्न पुग्छ। हामीले एफिसी 6:12 पावलले यसरी भनेको त्यहाँनिर देख्छौँ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। जब तपाई प्रार्थना गर्न थाल्नुहुन्छ, एउटा कुरा याद गर्नुहोस् कि तपाई युद्ध भूमिमा पस्दै हुनुहुन्छ, जहाँ शक्तिशाली प्रार्थना रोक्नको लागि दुष्टले विभिन्न चालहरू चल्दछ, निराशा ल्याउने, शङ्का ल्याउने र अल्मलाउने गर्दछ। तर तपाईलाई यो कुरा थाहा हुनै पर्छ, तपाईसँग नि हतियार छ। अनि यो आत्मिक हात हतियारको बारेमा चाहिँ हामीले एफिसी 6 अध्यायको 13 देखि 18 सम्म त्यहाँनिर पाउँछौँ, जहाँनिर पावलले यो आत्मिक हात हतियार कसरी धारणा गर्ने र दुष्टको मुकाबिला कसरी गर्ने भन्ने कुराहरू त्यहाँनिर हामीलाई पावलले भन्दछ। त्यसो भए हामी कसरी प्रार्थनाको योद्धा बन्न सक्छौँ? हामी प्रार्थनाको योद्धा बन्न सक्छौँ, तर त्यहाँनिर हामीसँग यी कुराहरू हुन आवश्यक छ। पहिलो कुरा चाहिँ प्रार्थनाको योद्धा हुनको निम्ति अधिकार सहित प्रार्थना गर्नुहोस्। हामीले लुका 10:19 हेऱ्यौँ भने त्यहाँनिर येशू ख्रीष्टले यसरी भन्नुभएको छ, मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू, कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हेर्नुहोस् त, परमेश्वरले चेलाहरूलाई यो अधिकार अनि यो शक्ति चाहिँ दिनुभयो। अब यहाँनिर हामी परमेश्वरको शक्तिशाली सन्तानहरू हौ भन्ने कुरा चाहिँ थाहा गर्न आवश्यक छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ येशूको नाउँमा शक्ति छ अनि हामीले येशूको नाउँ घोषणा गरेर प्रार्थना गर्न आवश्यक छ। येशू को हुनुहुन्छ भन्ने कुरा जब तपाईँले जान्नुहुन्छ, तब तपाईँ कमजोर प्रार्थनाबाट शक्तिशाली प्रार्थनातर्फ वृद्धि हुनुहुन्छ। परमेश्वरलाई तपाईँको समस्या कति धेरै ठुलो छ भनेर नभन्नुहोस्, बरु त्यस समस्यालाई भन्नुहोस्, मेरो परमेश्वर अझ ठुलो हुनुहुन्छ। यही हो प्रार्थनाको योद्धाको अधिकार र विश्वास साथ घोषणा गर्ने प्रार्थना। हेर्नुहोस् त, जब हामीले परमेश्वरलाई सबै कुराहरूभन्दा महान देख्छौँ अनि परमेश्वर नै सबै कुराको स्रोत हो भन्ने कुरा हामी थाहा गर्छौँ, तब त्यहाँनिर चाहिँ हामीले घोषणा गरेर प्रार्थना गर्न सक्छौँ अनि त्यो घोषणा गर्ने अधिकार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। यस कारणले गर्दाखेरि प्रार्थनाको योद्धा हुनको निम्ति चाहिँ अधिकार सहित घोषणा सहित प्रार्थना गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थनामा स्थिर हुनुहोस् र हार नमान्नुहोस्। प्रार्थनाको योद्धाले कहिले पनि हार मान्दैन। यदि हामीले लुका 18:1 हेऱ्यौँ भने त्यहाँनिर येशूले प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभएको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। कतिजना विश्वासीहरूले प्रार्थनाको उत्तर नआइसकेपछि प्रार्थना गर्न छोड्दछ, तर प्रार्थनाको योद्धाले त्यसो गर्दैन। एकदमै स्थिर भएर पर्खिन्छ र त्यसको उत्तर आउँछ भनेर विश्वास गर्दछ। कतिजना विश्वासीहरूले बिमारीको निम्ति प्रार्थना गर्दछ र त्यसको उत्तर नआइसकेपछि त्यत्तिकै छोड्दछ। प्रार्थनाको योद्धाले भने चाहिँ निरन्तर प्रार्थना गर्छ, जबसम्म काम हुँदैन तबसम्म प्रार्थना गरि नै रहन्छ। प्रार्थनाको योद्धा घोडामा जान रोक्दैन अनि निरन्तर प्रार्थना गरिरहन्छ। पावलले पनि हामीलाई पहिलो थेसलोनिकी 5:17 चाहिँ निरन्तर प्रार्थना गर्ने चाहिँ प्रोत्साहन दिन्छ। अनि पक्कै पनि निरन्तर प्रार्थना गर्ने कुरा, एकदमै परमेश्वरसँग समय बिताउने कुरा र हार नमान्ने कुरा चाहिँ प्रार्थनाको योद्धाको चाहिँ विशेषता हो। तेस्रो कुरा चाहिँ प्रार्थनाको योद्धाको हृदय परमेश्वरको इच्छा अनुसारको हुन्छ। परमेश्वरको इच्छा अनुसार चल्ने नम्र र प्रेमी स्वभावको हुन्छ। अनि हेर्नुहोस् त, येशूको हृदय हामीले देख्न सक्छौँ। उहाँले भन्नुभयो, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा भएको होस्।
उहाँले आफूलाई परमेश्वरको इच्छामा चाहिँ छाडिदिनु भयो। र हामीसँग शक्ति चाहिँ समर्पणताबाट आउँछ। प्रार्थनाको योद्धा लड्नको लागि मात्र होइन, प्रेमका लागि पनि उठ्छ। तिनीहरूले परिवारको निम्ति, देशको निम्ति र मण्डलीको लागि चाहिँ मध्यस्थता प्रार्थना गर्दछ। प्रार्थनाको योद्धाको हृदय चाहिँ आफू केन्द्रित हुँदैन, उसले स्वार्थी प्रार्थना गर्दैन, तर अरूहरूको हितको लागि प्रार्थना गर्दछ। अनि प्रार्थना नै त्यो व्यक्तिको लागि जीवनको सास जस्तै हुन्छ। हामीले याकूब 5 अध्यायको 17 देखि 18 मा हेऱ्यौँ भने एलिया अमक्ताको बारेमा त्यहाँनिर भनेको देख्छौँ। एलिया अमक्ताले त्यहाँनिर प्रार्थना गरेको देख्छौँ। एलिया अमक्ताले भक्तिसाथ त्यहाँनिर प्रार्थना गरे, विशेष गरी पानी नपरोस् भनेर प्रार्थना गरे र परमेश्वरले त्यहाँनिर पानी रोक्नुभयो। र फेरि एलियाले चाहिँ पानी परोस् भनेर प्रार्थना गरे अनि फेरि परमेश्वरले आकाशबाट वर्षा पठाउनु भयो। हेर्नुहोस् त, शक्तिशाली कुरा हामी यहाँनिर भएको देख्छौँ। यदि तपाईँ र मेरो हृदय परमेश्वरसँग ठिक छ भने परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ र तपाईँ र मैले प्रार्थनामा मागेको जेसुकै कुरा पनि उहाँले पुरा गर्नुहुन्छ। अर्को चौथो नम्बरमा चाहिँ हामी प्रार्थनाको योद्धा कसरी बन्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ प्रार्थनाको योद्धा चाहिँ घोडामा आउँदछ। प्रार्थनाको योद्धा बन्न तपाईँ शक्तिशाली अथवा एकदम शिक्षित हुनु पर्दैन, तपाईसँग एकदमै ठुला ठुला शब्दहरू हुनु पर्दैन, तपाईसँग आत्मसमर्पणता हुनुपर्छ। यो भनेको चाहिँ तपाईँ परमेश्वरमा समर्पित हुनुपर्छ। साँचो प्रार्थना गर्ने योद्धा घोडामा बसेर युद्ध जित्छन्। अनि जब तपाईँ घोडामा आउनुहुन्छ नि, शैतान काम्न थाल्छ र त्यहाँनिर विजय आउँदछ। त्यसैले तयार हुनुहोस् र येशूको नाउँमा योद्धा चाहिँ प्रार्थना गर्नुहोस्। किनकि याकूब 5:6 लेखिएको छ, धर्मी मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावकारी हुन्छ। कतिजना व्यक्तिहरू घोडामा आउँदैन, बरु मानिसहरूसँग अपेक्षा राख्दछ, मानिसहरूले मलाई गरिदिन्छ कि भनेर एकदमै मानिसहरूसँग भरोसा राख्दछ। तर यहाँनिर हामीले एउटा कुरा बुझ्न आवश्यक छ कि प्रार्थनाको योद्धाले चाहिँ घोडामा आउँदछ, त्यहाँनिर घोडामा टेकेर परमेश्वरलाई आफ्ना सबै कुराहरू भन्दछ। अनि यस कारणले गर्दाखेरि यदि तपाईँ प्रार्थनाको योद्धा बन्न चाहनुहुन्छ भने घोडामा आउनुहोस्। अनि एउटा कुरा नबिर्सनुहोस्, प्रार्थनाको योद्धाले चाहिँ आत्मामा प्रार्थना गर्दछ, पुरा हृदयको साथ चाहिँ प्रार्थना गर्दछ। प्रार्थनाको योद्धाले एकदमै ठुलो ठुलो शब्द प्रयोग गर्दैन, तर हृदय साथ प्रार्थना गर्दछ। कहिलेकाहीँ आँसुसहित, कहिलेकाहीँ मौनतामा र कहिलेकाहीँ घोषणा गरेर पवित्र आत्माको निर्देशनमा चाहिँ प्रार्थना गर्दछ। अनि यही आत्मामा गरेको प्रार्थनाद्वारा परमेश्वरले बन्द ढोका चाहिँ खोल्नुहुन्छ अनि त्यहाँ महान काम हुनेछ, मानिसले त्यहाँनिर देख्नेछ र परमेश्वरको महिमा गर्नेछ। हेर्नुहोस् त, हामीले यहाँनिर महत्त्वपूर्ण कुरा देख्दछौँ कि प्रार्थनाको योद्धा चाहिँ पवित्र आत्मामा भर पर्दछ। अनि आज धेरैजना व्यक्तिहरूले बिर्सिरहेको कुरा चाहिँ यो हो। आज धेरैजना व्यक्तिहरू चाहिँ प्रार्थनाको योद्धा बन्न सकिरहेको छैन। कता कतै त्यो प्रार्थना चाहिँ धार बिनाको तरवार जस्तै भइरहेको छ। तर आज यदि तपाईँले यो सन्देश सुन्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रार्थनाको योद्धा हुनको निम्ति बोलाउँदै हुनुहुन्छ। अनि यहाँनिर माथि जति पनि कुराहरू मैले भने, यदि तपाईँ प्रार्थनाको योद्धा हुन चाहनुहुन्छ भने घोडामा आउनुहोस्। यदि तपाईँ प्रार्थनाको योद्धा हुन चाहनुहुन्छ भने परमेश्वरको इच्छा अनुसार चाहिँ आफ्नो जीवनलाई बिताउनुहोस्, स्थिर हुनुहोस्, हार नमान्नुहोस् र अधिकारसहित चाहिँ प्रार्थना गर्नुहोस्। अनि जब हामीले यो कुराहरू गर्न थाल्छौँ, तपाईँ र म चाहिँ प्रार्थनाको योद्धा चाहिँ हुन थाल्छौँ। तपाईँ र म परमेश्वरसँग समय बिताउन थाल्छौँ। हाम्रो सम्बन्ध त्यहाँनिर परमेश्वरसँग हुन्छ। हामी उहाँलाई सबै कुराहरू भन्न थाल्छौँ अनि हाम्रो प्रार्थनामा त्यहाँनिर जोस हुन्छ, शक्ति हुँदछ। अनि परमेश्वरले तपाईँ र म चाहिँ प्रार्थनाको योद्धा भएको चाहनुहुन्छ। अनि यही प्रार्थनाको योद्धाले चाहिँ परमेश्वरसँग पुकार गरेर त्यहाँनिर धेरै असम्भव कुरालाई सम्भव तुल्याउने गर्दछ। मानिसहरूको निम्ति प्रार्थना गरेर आशा त्यहाँनिर मानिसहरूलाई दिने गर्दछ। त्यहाँनिर चङ्गाई हुनेछ। हुन्छ, आशा छ तपाईँले यस भिडियोद्वारा पक्कै पनि आशिष पाइसक्नु भएको छ। आउनुहोस् हामी प्रार्थना गरेर आजको यस भागलाई हामी अन्त्य गर्नेछौँ। परमेश्वर पिता, म तपाईँको चरणमा आउँदछु यो रात्रिको समयमा। प्रभु, हाम्रो हृदय तपाईँतर्फ भएको होस्। हाम्रो ओठ जिब्रोबाट निस्किने हरेक शब्दहरू तपाईँ पवित्र आत्माद्वारा निर्देशित भएको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, हामीलाई प्रार्थनाको योद्धा बनाउनुहोस्। हामीमा भएको डर, शङ्का, हामीमा भएको अविश्वासलाई हटाइदिनु भएको होस्। प्रभु, हामीलाई घोडामा आउने व्यक्ति बनाउनु भएको होस्। धन्यवाद तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुभएको लागि। धन्यवाद तपाईँले हामीलाई प्रार्थनाको योद्धा बनाउनु भएको लागि। सबै कुरा तपाईँको हातमा राख्न चाहन्छु येशू तपाईँको नाउँमा, आमेन।